हामीले चाहिँ स्कुटर लिइसकेको छ 165मा। यो एक भइहाल्यो।
दुईटा दुईटा कता दिएर अब चाहिँ यसरी क्या।
ओहो ओहो, गाडी पनि हेर्दैछ केबीले, गाडी पनि किन्ने कुरो गरेको यहाँ।
म यहाँ बसेर चिच्याउँदै गर्दाखेरि, मैले मुख छाड्दै गर्दाखेरि, तर दुःख पर्दा चाहिँ एक कल फोन गरेर मामा भन, एनी टाइम तिम्रो लागि जहाँ भने त्यहीँ हाजिर हुनेछु।
डर लाग्यो, यहाँबाट घुमा, यहाँबाट घुमा।
डर त मलाई पनि लागिरहेको छ।
के भयो अरे तेरो?
त्यो अस्ति एक्सिडेन्ट डगी।
डगी। कालिन्चोक भगवती इन्टरप्राइजेसमा हामीलाई सामान मिलाएर दिएन भने बन्द गर्न सक्छौँ हामीले यहाँ। 160
सुर्मीलाई भन
160
भन नभन।
160।
मर्यो मुजी।
ओइ ओइ ओइ, धेरै घुवा भएन।
पहिला मलाई हरेक कुरा गर्दाखेरि फुर्सद नै फुर्सद हुन्थ्यो, तर आजभोलि भने मलाई फुर्सद एकदमै कम भइरहेछ। घरि के घरि के गर्दा गर्दै आफूले सोचेको जस्तो काम गर्न पाइरहेको छैन अनि आफूले भनेको जस्तो भिडियोहरू बनाउन पाइरहेको छैन। तर पनि आजको यो भिडियोमा चाहिँ मैले एकदमै इन्टरटेनमेन्ट गर्ने कोसिस गरेको छु। तपाईँहरूले मजाले अन्तिमसम्म हेर्नुहोला। चुनाव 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 भन्दा भन्दै चुनावको माहौल सकियो अनि फेरि एउटा आशा थपिएको छ हामीमाथि। सधैँ हामी चाहिँ आशैमा रिथ्यौँ कि टाइपको हो, जहिले आशमा मात्र हुने भयो, कहिल्यै राम्रो नहुने भयो है। अब यसपालि पनि एउटा आशा थपिएको छ, अब केही हुन्छ कि भन्ने आशा क्या। अब भोलिको दिनमा अब के भन्छ, विदेश जानु पर्दैन कि होइन, सबै नेपालीहरू नेपालमै रोजगार हुन्छ कि, नेपालमा पनि कल कारखाना उद्योगहरू बन्छ कि होइन, अब नेपालमा पनि अब अन्तको जस्तै विकास हुन्छ कि, अरू देशहरूमा त अब बाटोदेखि लिएर शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर कहाँ कुन जुनीमा पुगिसक्यो नि त, हाम्रो पनि बिस्तारै सुरुवात हुन्छ कि अबको केही वर्षमा त हामीले पनि त्यो सुविधाहरू होइन उपभोग गर्न पाउँछ कि भन्ने एउटा आशा। सधैँ यही आशा त हो हुन त होइन, पहिल्यैदेखिबाट यही आशा यही भरोसा, खै के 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 पुरै मलाई याद छ क्या त्यो दिनहरू क्या। पहिलोचोटि हाम्रो संविधान लेख्दाखेरि मेरो ड्याडीलाई मैले सोधेको थिएँ कि अब के हुन्छ ड्याडी संविधान लेख्दाखेरि भन्दाखेरि मेरो ड्याडीले के भन्नुभएको थियो, अब नेपालमै रोजगार पाउँछ अनि शिक्षाहरू फ्री हुन्छ, अब पढाइको पैसाहरू तिर्नु पर्दैन, अनि अब देशमा विकासहरू हुन्छ छोरा भन्नुभएको थियो क्या। त्यो संविधानको कुरा गर्ने बित्तिकै संविधान लेखिएको थियो नि त। अनि त्यहाँबाट अनि मलाई के लाग्थ्यो भने त्यति बेलादेखिबाटै ओहो नेपालमा विकास हुन्छ, नेपालमा विकास हुन्छ, यो हुन्छ त्यो हुन्छ भन्दा भन्दा यत्रो वर्ष बित्यो, नेपालमा विकास भन्ने कुरा त जे होस् जे होस् विकासको नाममा अलिअलि बाटो पिच भएको छ होला कुनै कुनै ठाउँमा। अरू मानसिक विकास त्यो यताउता त अब त्यो कुरै छोडिदिउँ, जे होस् अलिअलि त केही न केही त भएको छ, तर जति हुनुपर्ने त्यति भएको छैन। So hello everyone, my name is Mister History RL. So मान्छेले त्यो नामले चिने पनि मेरो नाम चाहिँ अर्जुन हो, अर्जुन लामा स्याङतान तामाङ हो म चाहिँ। सो आजको दिन आजको भ्लग यस्तै गरी सुरुवात भयो एउटा आशाको कुरा गरेर। अब म अहिले जाँदैछु चाहिँ मेरो बुहारीको घर, मतलब बुहारीको रुममा, भाइको रुममा, बुहारीको रुममा एउटै त हो नि। किन भन्दाखेरि त्यहाँ चाहिँ मेरो भान्जी मलाई भेट्नको लागि आएको छ अरे, हिजै आएको। म चाहिँ अब अलिकति घरि के घरि के भनेर हिजो जान पाएन, अनि अहिले जाने कोसिसमा छु। सो अब भान्जीलाई भेटौँ, भान्जीसँग कुराकानी गरौँ, अनि त्यहाँबाट के हुन्छ देखा जाएगा।
ज्याममा हानेर भात
भात छैन? भात यति मात्रै छैन?
एक तेरा एक मेरा।
खोइ त भान्जी, रातो लक्ष्मी त ए भात खाऊँ न। कहाँ जानुभएको?
Left right left right.
ओहो अँ
Left right
लसो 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 आशीर्वाद। अब चाँडै सानो हुनु, ठुलो हुनु, ठुलो हुनु भनेर ठुलो भइसक्यो भान्जी।
left right.
अनि के छ अनि तिमी त के भन्छ भेट्न आउँछु भनेर त अनि तिमी त जुनी बित्यो त तिमी भेट्न आउनुलाई त।
आएको त नि अहिले।
यसलाई मैले के भनेको थिएँ भने बिजी फ्री हुने बित्तिकै मलाई कल गर, भेट्नुपर्छ भनेको त फ्री त कहिले पनि नहुँदो रहेछ। पैसा कमाएर कहाँ राख्छौ पैसा? गोजीमा। मासु नपाक्ने भएको घरमा पनि भात खान्छन्
हो।
होइन भान्जी?
खै।
मासु त पकाउनु पर्छ यार। है
बामन हुने हो अब हामी सबैजना, मासु नखानेवाला बन्ने अब।
मासु खाएर
वाक्क भइसक्यो होला आफूहरू चाहिँ होइन?
हो।
अनि म चाहिँ भएको छैन नि त। ए तेरिका यार, दाल र भात कसरी खाने होला यार अब।
खाना नखाने हो तपाईँ?
म लसो है लसो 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 है साथीहरू लसो। अब खानासाना खाएर निस्किनुपर्छ।
सात ताल।
मिठो रहेछ त फेरि। ल बाई बाई एभ्री वान। यसो भान्जीलाई स्वयम्भू छोडिदिनु पर्ने भयो। अनि त्यस पछाडि उता खेमेकोतिर जाने भन्ने कुरा छ। अब स्वयम्भूतिर जाउँ पहिला, अनि बाँकी कुरा बादमै। अनि के छ त तिम्रो हालखबर?
मेरो त ठिक छ।
सब ठिक छ नि होइन? उसलाई मैले भेट्न खोजिरहेको थिएँ कहिलेदेखिबाट, तर उसको चाहिँ काम, अब काम नगरिकन खान पनि पाउँदैन होइन भान्जी? काम त गर्नै पर्यो। अब ऊ चाहिँ काममै बिजी हुन्छ, उसको चाहिँ सित्तीमिती त्यस्तरी छुट्टी नपाउँदो रहेछ। अनि हिजो आज चाहिँ बिहेको के सिजन के भनेर बल्ल छुट्टी पाएको रहेछ। अनि छुट्टी पाउने बित्तिकै भेट्नको लागि आइसकेको छन्। सो उसको बारेमा थाहा छैन भने चाहिँ तपाईँहरूले एकचोटि मेरो यो पुरानो भिडियो हेर्नु होला। त्यो भिडियोमा मैले भनेको छु को हो, के हो, कसरी हो भनेर। सबै कुराहरू बारम्बार दोहोऱ्याइराख्नुभन्दा तपाईँहरूले त्यो भिडियो हेर्नुभयो भने चाहिँ क्लियर हुनुहुन्छ तपाईँहरू। सो ओके, बाइकमा आउँ। बाइकमा आउँदाखेरि चाहिँ यो मैले यहाँ माथि राखेको थियो, अनि त्यसले गर्दाखेरि चाहिँ भ्यू पुरै छेकिने, भिडियोमा केही नदेखिने, पुरै के भन्छ यो मात्र देख्ने भनेर अनि मैले चाहिँ यो चाहिँ यहाँबाट यहाँ निकालिसकेको छ। अनि त्यहाँबाट अनि यो बाइकमा चाहिँ मैले ग्राफिक्स हालेको छु, तपाईँहरूले देख्नुभयो होला ग्राफिक्स। अनि ग्राफिक्स चाहिँ धेरैजनाले मन पराउनु भएको छ, धेरै नै जनालाई एकदम राम्रो छ ग्राफिक्स भनेर भन्नुभएको छ। सो तपाईँहरूलाई पनि यस्तै खालको ग्राफिक्सहरू होइन, बाइक सम्बन्धीको सामानहरू चाहियो भने चाहिँ अटो बेल एन्ड गियरलाई सम्झिनु होला। मलाई यो बाटो खासै हिँड्नु मन लाग्दैन, किनभने यो बाटोमा हिँड्दाखेरि चाहिँ त्यो दिन याद आउँछ क्या मलाई, लास्टै नराम्रो याद आउँछ, यस्तो याद आउँछ कि कस्तो बिजोग थियो कि अब मतलब म यहाँ बसेर चिच्याउँदै गर्दाखेरि, मैले मुख छाड्दै गर्दाखेरि पछाडिबाट ब्रदर तपाईँ त अलिकति होइन अलि नामसाम चलेको मान्छे त्यसरी मुख चाहिँ नछाड्नु भनेर मलाई त रिस उठिरहेको थियो कि गोली चलाइरहेछ, मान्छे मरिरहेछ होइन, यस्तो बिजोग थियो त्यो दिन, कस्तो है। त्यही भएर मलाई यो बाटो खासै हिँड्न मन लाग्दैन, तर अब हिँड्नै पर्छ, बाटोमै पर्छ होइन, के भन्नु अब। तर त्यो दिन चाहिँ लास्टै याद आउँछ। त्यो दिन मैले याद गरेको जस्तै गरेर अबको नेताहरूले पनि याद गरेर हाम्रो देशलाई राम्रो गरिदिए हुन्थ्यो। अब गर्नु पनि हुन्छ होला होइन, हामीले चाहेको मान्छेहरू पुगेको छ, हामीले देखिरहेको मान्छेहरू पुगेको छ सांसदमा। अब let's see, सबै कुराहरू आश गर भर नपर हो क्या अब नेपालमा त। किनभने नेपालमा त्यस्तो खालको शिक्षा नै छैन, त्यस्तो त्यो चिज पढेकै छैन जुन चिज मान्छेले पढिरहेछ बाहिरी देशहरूमा। अब हाम्रोमा त त्यही रामले भात खायो, राम हग्न गयो, त्यही पढेर त हुर्किएको हो नि हामी त, होइन र? अब हामीले त अब त्यही पढेर हुर्के पछाडि त अब यहाँ के भन्छ काम गर्ने बेलामा पनि त्यही हिसाबले काम गरिन्छ नि त। रामले हग्न गयो, म नि हग्न जान्छु, ल छुट्टी, टाटा बाई बाई, कुरा चाहिँ त्यसरी हुन्छ जस्तो लाग्छ है मलाई। अब इन्टेलिजेन्ट मान्छेहरू होला, के होला, ठुलो बडाहरू होला, तपाईँहरू खत्रै मान्छेहरू होला, तर खत्रै हुनुहुन्छ भने देशको लागि सोचेर चाहिँ काम गर्नु, आफ्नो लागि सोचेर काम नगर्नु, त्यही हो।
मैले यस्तो भनिराख्दै गर्दाखेरि धेरै कुराहरू गल्ती बोलेको हुनसक्छ, सबै कुरा मैले पनि जानेको छैन, किनभने म पनि सिक्दैछु। सो गल्ती भएमा माफ गर्नुहोला। अहिले 15 मिनट 20 मिनट लाग्ने बाटोमा हामी 1.5 देखि 2 घन्टा लगाएर हिँड्नुपर्ने अवस्था छ काठमाडौँभित्र। यो चिजहरूको, यो समस्याहरूको समाधान होस् भन्ने इच्छा छ मेरो। सो अहिले पनि मलाई धन्न धन्नै डेढ घन्टै लाग्यो होला सायद, जामै जाम जामै जामबाट बल्ल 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 स्वयम्भूको भान्जीको रुमसम्म पुगेँ।
हेर्नु न राम्रो।
नानी
एकैछिन
अह ल अब कुराकानी चाहिँ के हो भन्दाखेरि तिम्रो सुखमा त अब हामी साथमा हुन सक्दैनौँ, अब तिमी आफ्नै काममा बिजी, म आफ्नै काममा बिजी, तर दुःख पर्दा चाहिँ एक कल फोन गरेर मामा भन, एनी टाइम तिम्रो लागि जहाँ भने त्यहीँ हाजिर हुनेछु। आफ्नो ख्याल राख है।
आउनु न एकछिन बस्नु।
नै जाने नानी, तिमी बस, मलाई हतार छ क्या, म उता पुग्नु छ लुबु है, पछि आउँछु नि।
एकछिन बस्नु भयो।
यस्तो यस्तो हालत छ यो ठाउँ, के हो के हो यार। यो थापाथली भन्ने चोकमा चाहिँ एनी टाइम चिट काटेर हुन्छ। के रहेछ कुरा? थापाथली भन्ने बित्तिकै त अलिकति राम्रो ठाउँ होइन र यो त। यहाँ त अलिकति सभ्य हुन पनि सकिन्छ होला नि होइन र? त्यहाँ पुरै जबरजस्ती चाबी तानिरहेको देखेँ मैले ट्राफिकले। किन हो र यस्तो गर्ने भनेको यार? सम्झाएर तपाईँ नि नेपाली, म नि नेपाली, तपाईँ नि मान्छे, म नि मान्छे, लौडे दुवैजनाले बुझ्दियो भने त त्यो चाबी तानिरहनु पर्ने, झगडा गरिरहनु पर्ने, भनाभन गरिरहनु पर्ने कुनै कारणै छैन नि। अब सिस्टम परिवर्तन हुनु पर्यो, सिस्टम परिवर्तन हुनु पर्यो। जसले नियम उल्लङ्घन गर्छ उसलाई अनलाइन चिट, घरमै च्याट, बैङ्क खाताबाटै ल्याम्मै काटिदिने क्या। विदेशतिर काट्छ रे त नि, उनीहरूले सम्भव भएर त गरेको थियो होला त। जसले लेन मिच्छ, ट्राफिक नियम पालना गर्दैन, च्याट सिधै बैङ्क अकाउन्टबाट प्ल्याट।
कुरा गर्न सजिलो छ भनेको जस्तो भइदिएको भए म पनि के हुन्थ्यो होला, तपाईँहरू पनि के हुन्थ्यो होला। तर पनि अलिकति मनमा लागेको कुरा भनेको नराम्रो नसोचिदिनु होला। म चाहिँ खेमेकोतिर जाने कोसिस हो, खेमेलाई भेट्ने कोसिस हो, किनभने खेमेसँग भेट्दाखेरि चाहिँ मेरो छुट्टै किसिमको ऊ हुन्छ क्या, बन्डिङ हुन्छ, अनि दुःख सुख साँठगाँठ गर्दाखेरि अनि मनहरू हल्का भइन्छ, त्यही भएर।
के हो यसले त बाइक त हिरो बनाएको छ त।
हिरो छैन
बाइक त दामी भएछ होइन?
तेरो चस्मा चाहिँ के हो? आम्मा
के हो यो चाहिँ? पानी नआओस् भनेर होला होइन?
टोपी।
ओहो हो,
आमा हिरो मान्छेहरू के छ?
के हो?
ओइ
मेलालाई केही छैन राडा बान मेलालाई नचोलाइ मेलालाई।
के छ मेरो भाइ? लङ टाइम नो सी।
के छ दाइ खबर?
ठिक छ?
फ्लेक्स भने यो हो क्या भाइ? गर्मी आउँछ दाइ यार, कस्तो कुदाउँछ?
फ्लेक्स भने यो हो क्या? ओहो,
A few moments later.
टोक टोक सबै टोक दे। हिँड्दै जाउँ न। यसको रुम हेर्नु पर्यो, रुम यसले डेकोरेट गर्न लागेको अरे। भक्काना छोडेर रोइरहेको देखाएको थिएँ भिडियोमा।
आज मेरो सक्सेस भएको खुसी खुसीको आँसु
जस खुसी सोच्ने होइन,
खुसी के भन्नु दुःखी के भन्नु, जति फेरि त्यो चाहिँ आइरहने क्या मान्छेलाई समस्या चाहिँ।
समस्या स्ट्रगल भन्छ नि त्यसलाई, त्यसैले भन्छ होला स्ट्रगल होइन।
यति समस्या भएपछि चाहिँ ठिक छ है भन्ने होइन क्या, त्यो वाला नि भ्लग बनाउनु प्रब्लम चाहिँ आइरहने रहेछ, क्रिएट भइरहने रहेछ। गर्दै लाइफ भनेको यही रहेछ, गर्दै जानु पऱ्यो, गर्दै जानु, गर्दै जानु, गर्दै काम गर्छ।
धनी मान्छेको रुममा हामी त गरिब भइहाल्यो साथीहरू। कोही हुनुहुन्न? नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार छ।
कहाँ? ए यहाँ पो हो? ए त्यो रुम भने यो रुम पो गर्नुला हो? ए मिठो पेन्ट हान्ने त।
दामी पेन्टहरू चाहिँ
अँ के भन्छ यो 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 पेन्ट कोही कसको सजेसन थियो? यो चाहिँ राम्रो लाग्यो मलाई।
यो जाबे सेतो हाल्ने के हो?
नै सेतै हाल्नुपर्छ भन्ने पनि एउटा सजेसन हुन्छ नि त।
सेतो त अब हामीलाई लागेको चाहिँ चाहिरहेको थियो, अब ताल पऱ्यो भने हामी यसो आँटसाट पनि गरौँ आफूले कला पनि देखाइदिउँ होइन।
आठ साट गर्नै पर्दैन। यो सेतोमा चाहिँ के हुन्छ भने जस्तो लाइट हाल्यो त्यस्तो बनिदिन्छ कि हो, अनि मजा आउँछ क्या, हेर्नै मजा आउँछ भित्ता नै।
अँ त्यही भएर अनि यो ग्रे चाहिँ मैले सुजनले सुझाएर चाहिँ दामी लागेको
ठिक छ, राम्रो कलर चाहिँ राम्रो मिठो हानेछ। जे होस् स्टुडियो बनाउनलाई यतिको ठिक छ। अब के भन्छ त्यो साउन्ड प्रुफिङकोहरू पनि हालिदिने क्या, अब साउन्ड प्रुफको लागि पनि त्यो
अँ साउन्ड प्रुफको लागि पनि हाल्नुपर्छ, यो साउन्ड प्रुफ यहाँ चाहिँ छोडिदिने। अनि अरू चाहिँ के के सामान चाहिँ ल्याउने भन्ने भइरहेको छ।
टेबल चाहियो, अनि प्लान्टहरू इच्छा छ भने प्लान्टहरू हाल्ने।
प्लान्टहरू त हाल्नु परिहाल्यो नि। ल त्यो यो आज अब फेरि धेरै पछि कति बजी आइस् त मेरो घरमा?
धेरै महिना पछाडि।
ल welcome छ।
ल अब कुराकानी त के हुन्छ थाहा छैन, एकछिन हामी गफ गर्छौँ क्या रे। त्यही हो। कस्तो बास्ना आएको यो
सुन्न मेरो त मैले फ्लेक्स गर्ने भनेको मेरो यो चाहिँ यही मात्र हो कि कस्तो दामी लागिरहेको नि।
कसले हो यो रोपेको? घरबेटीले हो कि?
अँ यो पहिले नै थियो, अनि यस्तो फुल फलाएको थियो भनेर सोचेको नि।
अँ दामी रहेछ। चल चल चल, केटाहरू त्यहाँ बुङ्गा भएर बसिन ल, हामी के खेमे नभइकन त्यहाँ हुँदै हुँदैन।
कस्तो
केटाहरूको सास फेर्नै गाह्रो हुन्छ तिनीहरूको फेरि।
हिसाब खेमै मात्र चाहियो।
ओहो एक्सिडेन्ट भएछ त,
ओहो माछ यसो भिडियो खिचाएको भनेको
ठुलो एक्सिडेन्ट भएछ यार। के भयो अरे तेरो?
ए अस्ति एक्सिडेन्टले सानो डगी
डगी। ओके,
बाइक सानो डगी भइहाल्यो नि। डगी यस्तो अब केटी भयो भने थियो बाइकलाई भन्दाखेरि त यस्तो भइहाल्यो।
कति खर्च आएछ बाइकमा?
बाइकमा राम्रै खर्च आएको छ, पैसा चाहिँ मलाई पनि थाहा छ भनेको छैन, पैसै हालिदिएको छैन फेरि।
ए
ए भइहाल्छ नि डटफट त्यहाँ आँती नै पर्दैन किन आँती।
हात्ती नै पर्दैन।
हाम्रो गफ गर्न थालिसके पछाडि हाम्रो गफ भनेको चाहिँ लामो चल्छ एकदमै, एकहोरो एकहोरो एकहोरो। हामी सबै देश विदेश आफ्नो करियर पास्ट सबै बोल्न भ्याउँछौँ क्या हामी गफ गर्न थालेपछि। अनि गफ गर्दा गर्दै एक्कासी उसले बाइक किन्ने कुरा हो खेमेले। अनि खेमेले बाइक किन्ने कुरा भइसके पछाडि अनि होइन होइन यार, मैले बाइक किन्नुभन्दा नि यति बेला मेरो मम्मीलाई चाहिँ स्कुटरको खाँचो छ, मेरो मम्मीलाई चाहिँ स्कुटर गिफ्ट दिउँ न भन्नु भन।
ल आज यो पनि आयो, यसो रमाइलो। धेरै भयो, धेरै भनिरहेको थियो यार, यो हाम्रो भिडियो आएन के भइरहेछ तिमीहरूको भनेर। ए हाम्रो त साथी दोस्त त फेरि हामी त फेरि साथी भनेपछि फेरि
अँ रणमती कोही कोहीले तिमीहरूको छुट्यो कि के हो यहाँदेखि?
यहाँ हो क्या हामी यहाँ।
कतिसम्म दिने यहाँ जनतालाई सब खाला खुली खुलाएर भन्नु तपाईँले छिटो।
ए
कालिन्चोक भगवती इन्टरप्राइजेसमा हामीलाई सामान मिलाएर दिएन भने बन्द गर्न सक्छौँ हामीले यहाँ। ल
15,000 डिस्काउन्ट सहित 1,75,000मा।
1,50,000 त त्यति अहिले भइहाल्दैन होइन?
अँ ठ्याक्कै त्यो अझै मिल्न सक्छ भने
अनि के यो चिजले चाहिँ
ल मबाट 5,000 घटाउनु।
1,70,000 भयो। अब 15,000 घट्यो भने ठिक्क हुन्छ हामीलाई।
अब त हुँदैन।
ल कसरी हुँदैन?
लट हेर न, लट 132 लटको बाइक।
लट हेर्ने होइन क्या, हामीलाई त स्कुटर चाहिएको।
स्कुटर त ऊ भेषमा लग्यो भइहाल्यो नि, 1.30-35मा।
उहाँले नै राम्रो मिलाइदिनु उहाँसँग सोध्न जाने एकछिन, उहाँसँग सोध्न जाउँ न, उहाँसँग सोध्न जाउँ न एकछिन, त्यहाँ घट्न सक्छ नि।
दाइले नै मिलाइदिनु हुँदैछ।
उता सुन्नु भइसक्यो जस्तो एकचोटि दादा के हो पाँचमा जाउँ न त्यहाँ सोधौँ न।
यहाँ त
हो र एकछिन न एकछिन के भन्दो रहेछ
कतिसम्म यहाँ कुरा मिलेन, साउथ चेन्ज यता कतिसम्म?
दादा? हाम्रो कतिसम्म आउने भयो त्यो यसो भनिदिनु त।
मेरो ठुलो छ उता, उता ठुलो छ उता हो, ठुलो छ ऊ।
ए अँ नलाग्ने रहेछ यो सब।
ए मिलाउनु मिलाउनु।
132को स्कुटर कहाँ पाउँछ?
इन्जिन खोलिसक्यो यसको?
शिल्पाको।
कति 28,000 कुदिसकेको छ अनि
अँ एउटा दिदीले चढायो कि, चिनेको दिदी।
ल उयो गर्दैन, मिलाएर फिक्स गरिदिनु अनि के कस्तो हो मिलाइदिनु न फेरि हेर्नु न फेरि
फिक्सै हो
अहिले लगाइदिनु।
60।
त्यतिमा आउँदैन कि?
160। ला दाइ हावा नगर्नु।
ए हावा कुरा नगर्नु।
एक साथीमा चाहियो, एक साथीमा चाहियो।
म नदिने,
घर जानु।
म दिँदै नदिने।
हामी एक घन्टा भन्दै
हामी र भाइ हो 160
राम्ररी
160
सुर्मीलाई भन,
160
भन नभन, आहै यो घरमा, आहै लक्ष्मीले, आहै बासै गरून्, आहै बासै गरून्,
160 160 160 160। भयो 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 भयो, धेरै पनि होइन।
आहै लक्ष्मी आउँदा।
ल 160।
कति हामीले कति भनेको सुरुमा कति भनेको थियो?
फेरि अरूले नि त्यति नै
दादा यो मिलाएर
अरूले पनि त्यतिमै खोज्छ अरे, त्यही भएर भन्नु हुँदैन है।
अरूले त्यति खोज्छ, उहाँहरूलाई चाहिँ अलिकति बढाएर भन्नुपर्छ क्या।
ल बाइक स्कुटर लियो ल, मम्मीको लागि गिफ्ट रे उसको। अब गिफ्ट सरप्राइज चाहिँ मम्मीको खेमेकै युट्युब च्यानलमा आउँछ, हेर्नु होला। यही स्कुटर चाहिँ यहाँ दुईवटा मन घुमाएर यहाँ ल छिटो यहाँ पेमेन्ट का पैसा पैसा
यसले चाटेर त्यस्तरी क्या आज उसको फेरि लास्ट गफाडी हो क्या नि त। अब कहाँ हो त्यो उसको कल सोरुमको नम्बर
साउ जसरी बस्नु न पहिला तपाईँ, अनि पैसा आउँछ त।
म त्यहाँ डिस्काउन्ट गर्दा लाग्यो त्यसको
म्याक्क परेर हुन्छ।
साउ जस्तो भयो भने त झन् पैसा आउँदैन क्या,
बममा आयो तातो आउने होइन,
ए
कस्टमरसँग घुलमिल हुनु परेन।
ए राजनीति राजनीति राजनीति।
कति हाने होला क्या
कस्तो भने त्यो दाइले बित्तिकै हाँस उठ्छ।
त्यसले
ओइ कत्रो
त्यसले बेचिन्छ हो त खातेमा तँलाई यस्तो गरेर नदेखा है राहुल बोका
को त्यो अस्तिको क्या? त्यही अस्तिको त्यो दोस्त।
फेरि मान्छे बोस हो नि फेरि।
खै बिल
दाइ बिल बुक चाहिँ फेरि काँचै कालै छ क्या हो?
नयाँ छ नि, यातायातमै छ।
हो यातायातमै छ। बेसी भनेपछि कि हामी भोलि भेट्नुपर्ने हुन्छ एक लट।
किन भेट्नु त, सिधै उता जाउँ।
अनि पास गर्नु मलाई
सिधै उता गएर हामीले पो उयो गर्ने हो।
अँ पास गर्नु मान्छे छ कि त्यहाँ?
ए मान्छे छ, ओ मान्छे छ पावर।
ल्याए जस्तो पनि लाग्छ मलाई।
होइन कि त्यहाँ मेरो यहाँ काम पसल काम गर्ने भनेको
ए ए काम गर्ने मान्छे छ। ए
त्यही बहिनीको होला होइन?
पावर होइन, पावर भन्दैन कि त्यसलाई।
म त यस्तोमा रमाइलो हुने चाहिँ गफ, रियल गफहरू चाहिँ मजा आउने चाहिँ।
त्यही बहिनी होला होइन?
त्यही बहिनी हो।
मान्छे छ है त्यहाँ।
यस्तो हो नि त।
ओहो ओहो ड्राइभर त ओहो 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 ओहो। गाडी पनि हेर्दैछ खेमेले, गाडी पनि किन्ने कुरो गरेछु यहाँ।
गाडी केटाहरूलाई भन त्यो ऊ डाँडामा यसो जानलाई होइन, रक्सी सक्सी होइन।
अनि फिल्म हेर्नलाई यहाँ।
यहाँ त अब उल्लु फिल्म हेर्नुपर्छ।
ल गाडी बिक्रीमा छ 8,50,000, 8,50,000 होइन दाइ? स्विफ्ट हो
मान्छे प्रमोसन गरिहाल्यो यसले फेरि। यसले त बाटो
होइन? किन्ने मान्छे छ कि होइन? 8,50,000 होइन?
हो,
दामी रहेछ है
अनि
येल्लो will सहित।
ए हेलो will,
यो। एक्चुअली टेस्ट ड्राइभै हानौँ न त। दिनु चाबी।
यसलाई चलाउन त आउँदैन कसरी?
ल म चलाउन आउँदैन भनिदिरहेको क्या।
म ओर्लिन्छु, म ओर्लिन्छु ल।
के भने
ओइ म ओर्लिन्छु क्या।
ल
ल चलाएको थाहा छैन के भने देखाएको छैन।
बाबु
हो र
सुरु गर है।
साथै? अँ
ए अनि क्लोजै नसक्ने गियरमा
बिचको हो नि ऊ होइन, गियरमा छ ब्रेक बिचको हो अरे होइन, बिर्सेँ मैले।
होइन, क्लोज त्यो न्युट्रल गर न पहिला।
तर्साइदियो त मैले।
के अरे एक्सिलेटर यो ब्रेक बिचको चाहिँ के अरे बिर्सेँ क्या मैले। ल साँच्ची हो
ब्रेक हो बिचको
बिचको ब्रेक हो त्यही त होइन, एक्सिलेटर होइन ब्रेक क्लच अनि क्लच यो गियर
अनि गियर चाहिँ कसले चेन्ज गर्छ?
के तपाईँले
र एक्सिलेटर यो उसले चलाउने होइन।
ल खाजा थाकिसक्यो होला तिम्रो गाडी।
उयो लोड उयो लक सक त हालेको छैन नि होइन,
त्यहाँ ह्यान्ड ब्रेक तानेको छैन,
तपाईँ सिकाउनु न यार तरिका।
स्टारमै छ कि अहिले उता जोत्देला फेरि जोत्छ त्यहाँ।
ए
ओइ रन मते,
चलाउँछ हौ।
ओइ
दाइ तपाईँ आउनु न भन्नु पर्ला नि। यस्तोमा त मैले चलाएको थिएन नि।
ओइ रन मती, बिस्तार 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 दोस्त, भर्खर चलपल हुँदैछ फेरि।
ए यस्तो मुजी कति हान्यो कति हान्यो।
हो चल्दै पोखरा गइदिउँ अब। ओए ल, यसले चलाउँदो रहेछ त।
छिटो आइज नि मुजी बुढो। स्टार्ट बन्द भएन आउँदैन।
ओइ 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 ओइ, जानु लाग्छ कहाँ? ओइ, बाटै छैन त अनि अगाडि।
अब बुढो ठाउँमा जानु पर्छ।
मुढो ठोका हो।
खोइ के थाहा त अनि।
ब्याक गरेर आउँदैन होला नि त।
गियर दुईमा, 2 नम्बर हो।
हातमा कि के?
ओइ ल रनमती।
कहाँ मुजी बाटो यस्तो छ नि।
ओइ मुजी।
ओइ।
ओइ, दुईमा त रकेट जानु रहेछ यार।
हो। ओइ, पावर पुगेन क्या एक्सिलेटर।
कहाँ मुजी पावर पुगेन हुन्छ।
ओइ, डर लाग्यो। यहाँबाट घुमा।
डर त मलाई पनि लागिरहेको छ, तर गइरहेको छ क्या।
घुमा घुमा, जहाँ पुग्यो पुगोस्। ओइ।
यो हो क्या दोस्त, बुझेन।
ओइ, इन्जिन चाहिँ उडाइदिएन कि यसले।
कहाँ उठ्छ भने हेत्तेरी त्यो गरेकै छैन।
उताबाट, उताबाट, यहाँबाट होइन, उयो छ, ऊ यहाँबाट, यहाँबाट, अँ यहाँबाट।
हरन हरन मान्छे छ।
कसरी?
दुईमा होला हौ रनमती, एकमा हाल्न।
ल न।
टेन्सन नलिनु, टेन्सन नलिनु, मुजी खुट्टा काम्न लागिसक्यो मुजी। कामिरहेको जस्तो छ। कहाँ जाने?
कहाँ हो? जाम जाम, अगाडि होला बाटो होला। एक हान्ने।
मैले मुजी दायाँ बायाँ त हेरेकै छैन क्या, सिधा मात्र हो क्या।
यताबाट लेफ्ट, लेफ्ट, यहाँबाट लेफ्ट।
यहाँबाट लेफ्ट।
तिनीहरूको मुजु ढुकढुक भएर हाम्रो भन्दा नि धेरै।
पुलिस आयो, पुलिस होइन यो।
के हो त?
खोइ। नि।
ओइ मुजी, यो पछाडि जान सक्छ।
एकमा हाल्न, एकमा हालेको ऊ ऊ।
यस्तो गर्नुपर्छ क्या यसलाई चाहिँ है।
के गर्नुपर्छ? ह्यान्ड ब्रेक समातेर हुन्छ त।
पाउन मुजी, हल्ला नर एकछिन पाउन।
ल रनमती, यो गियर कतिमा छ कि यो?
वान वे हो।
कसरी वानमा छ यो?
तपाईँलाई आउँदैन।
अँ ए ए ए
कता हो? सिधा कता हो?
अँ, left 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 left, यता यता यता।
लेफ्ट भने कता हो?
अघि पाल टाइम रहेछ।
ओइ मान्छे।
ओइ।
ओइ बढी दौड्यो क्या।
ओइ रनमती, ओइ त्यसले पास लाइट दिइरहेछ, किन हो?
ओहो मुजी।
ओइ पछाडि गयो, ओइ ब्रेक समात।
पछाडि।
ऊ यहाँ अट्छ त, अब यहाँ अट्छ त। ओइ रनमती।
मऱ्यो मुजी।
ओइ ओइ ओइ, धेरै घुवा भएन।
मुजी मरे सक्यो।
ओइ के गरे?
लथेरो भाउ गरे मुजी। गाह्रै भइसक्यो पास हुनलाई अनि।
पसिनै आइसक्यो।
ओइ हात राख।
झन् घुवा घुवा भइदिइरहेको। ओइ मुजी, म चलाउँदिनँ।
राइट, उता उता उकालोमा हो, त्यहीँ हामी ठाउँमै आएँ।
यस्तो पनि हेर्नुपर्छ है, यो हो क्या। यतै राख्दिउँ है।
अँ कहाँ?
यहाँ भन न, अहिले कहाँ म यो रोक्न सक्दैन।
किन?
पास।
कतिमा हाले यो गियर? म त ओर्लिन्छु यार। ओ यहाँ, ओ यहाँ बाटोमै भयो है, छिटो। बाँच्यो रनमती। आया।
कोहीमा चल, त्यसले त ढुकढुक बनाइदियो यार मलाई त। ओ दाइ, त्यहाँ तल ऊ भयो,
के राख्न सकेन
यहाँसम्म ल्याउन सकेन क्या,
भौरामा सिसा पनि उता नराख्ने नि त त्यहाँ
ल्यायो के हो? होइन होइन, ऊ तल ऊ त्यो गाडीको पछाडि।
किन त्यो
यो ऊ चाहिँ यहाँ साइड लाउनु चाहिँ सकिनँ, त्यहाँसम्म चाहिँ राखेको छु ल।
खाजा आयो अनि बाटोमा छ नि त।
बाटो चाहिँ बरु साइड लाएर चाहिँ आयो भने
कन्फिडेन्ट हेर न अझ। ओ दाइ त्यहाँ लु।
यहाँ पनि लगाइदियो
ल्याप्चे चाहिँ कडा लाउने।
ओहो मम्मीले एक्सिडेन्ट गर्यो भने त मलाई समात्छ।
साइन पनि साइन पनि साइन पनि साइन साइन।
सिग्नेचर होइन होइन सिग्नेचर
घर जग्गै बेच्नु ला जस्तो भयो। अनि
यहाँ पनि यहाँ पनि यहाँ
पेमेन्टको कार्यक्रम भइरहेछ। 65 भने 50 खोइ, 165 50 छैन, यहाँ पुगेन 50।
ल दा 165, ल दा 165,
115 भयो क्या यो।
ए हो र,
50 अब हो यो 50 हाल्दैन अब चाहिँ भयो। ल हामीले चाहिँ स्कुटर लिइसकेको छ 165मा।
अब चाहिँ भयो क्या।
यो एक भइहाल्यो।
दुईटा के कतिवटा दिएर अब चाहिँ यस्तरी क्या
केटाहरू जे पनि हानिदिँदै।
मजा गयो त। नरिसाउनु तपाईँ
साउलाई गेडा दिएर हुन्छ त यार।
कहाँ हो र, त्यस्तो गेडा त देखाएको छैन त, कहाँ उहाँ पुरै लुकाइ लुकाइ गरेर हेर्नु भयो र।
ल कङ्ग्रेचुलेसन न्यू स्कुटरको लागि। ल दाइ लभ you, माया छ। ल अनिल सर माया छ धेरै धेरै। ल म चाहिँ अब यहीँबाट छुट्टिन्छु, तिमीहरू चाहिँ घर जान। अब मम्मीलाई सरप्राइज they, खुसी बना। ल आजको भ्लग पनि यस्तो यस्तै भयो। कस्तो लाग्यो तपाईँहरूलाई? यस्तो भयो क्या। लास्टमा के कुरो भन्न चाहन्छु भने राम्रो बनाउने राम्रो बनाउने भन्ने चक्करमा बनिरहेको भ्लग पनि नबन्दो रहेछ क्या। अब राम्रो खतरा सिनेमेटिक भनेको चाहिँ अब घुम्न जाँदाखेरि हान्नु होला कि, अब नर्मल हाम्रो अब डेली लाइफमा के भइरहेछ होइन, डेली लाइफ कसरी कटिरहेछ, के हो त डेली लाइफमा मेरो लाइफ के हो, तपाईँहरूलाई ट्याक्क त्यो पनि देखाउनु पर्दो रहेछ क्या। अब आज भान्जीलाई पुऱ्याउनु गयो, त्यहाँ भात खान गयो, अनि ट्याक्क लाएर अहिले खेमेले अब स्कुटर किन्यो, अब भइगयो त होइन र, च्याट्ट लाएर कुरा त सक्यो त होइन र। अब यस्तै यस्तै ट्याक्क मिलेर मिलाएर गर्नुपर्ने छ। म चाहिँ जहिले राम्रो बनाउन खोज्छु, अनि राम्रो बनाउन खोज्दाखेरि चाहिँ अनि भ्लगै नबन्ने क्या। ल यता यता टुङ्गाउने होला हौ भ्लग त, भयो होला अब। अब के लामो पनि भइसक्यो होला। यता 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 टुङ्गाइदिउँ ल। आजलाई यो भ्लग यति नै साथीहरू। Thank you so much for watching this video. Love you all है। आफ्नो ख्याल राख्नु। दुनियाँदारी टेन्सन अब भइहाल्छ, टेन्सन त नलिउँ भन्दा पनि टेन्सन त भइहाल्छ नै। त्यो अब हामीले सम्झाएर कसरी सम्झाएर सम्झिँदैन टेन्सन भनेको चाहिँ। अब त्यो टेन्सनलाई चाहिँ कसरी सल्भ गर्नेतिर लागौँ, अनि एकअर्कालाई सपोर्ट गरौँ, माया गरौँ, त्यत्तिकै हाम्रो जिन्दगी चलिहाल्छ। ल जय नेपाल, बाई बाई।